कसैलाई यहाँ सोध्नुभयो भने कोही पनि खुसी छैनन्, यहाँको सेवाबाट कोही पनि खुसी छैनन्। बाध्यताले आएको छ मान्छे, बिमाको बिमारी भनिसके पछाडि त कुन हरकत गर्छ। मैले झुटो बोलेको भए त्यहाँ आमाहरू हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ।
पुरै दिनै बित्छ, लाइनमै दिन बित्छ।
डक्टरसँग गए पनि डक्टरहरूले राम्रोसँग समय चाहिँ दिनुहुन्न हामीलाई, अनि हतार पतार पठाइदिन खोज्नुहुन्छ क्या उहाँहरूले। आफ्नो कुराहरू राम्रोसँग बोल्न चाहिँ पाइँदैन क्या भित्र पनि।
अपमानपूर्ण तवरले सुरक्षाकर्मीहरूले व्यवहार गर्नुभयो। अस्पतालभित्र लाइन बसिरहेको दृश्य तपाईँ स्वयंले खिच्दाखेरि गरेको दृश्य मैले देखेँ, तर यहाँको अवस्था के छ भन्नुहुन्छ भनेदेखि बिहान आएको मान्छे 10 बजे लाइन बसेको मान्छे बिमा काउन्टरमा 12 बजे नभइकन पालो आउँदैन।
आइतबारले गाह्रो गर्यो नि त, आइतबार नहुनु पर्ने के, धेरै गाह्रो भयो नि त।
तर आइतबारले धेरै गाह्रो
बिरामी पुऱ्याउनु पर्छ घरमा, बिरामीहरूलाई घरमा राख्नुपर्छ आइतबारले गर्दा।
हो नि। यो आइतबार चाहिँ बरु खुला चाहिँ गर्नुपर्ने हो क्या हस्पिटल चाहिँ, अरूभन्दा चाहिँ हस्पिटल चाहिँ खुला गर्नुपर्ने
अरू अरू विभागमा राखोस् न, यस्तो हस्पिटल खुल्ला राख्नुपर्छ बरु। हस्पिटललाई त शनिबार पनि सेवा दिनुपर्छ के हस्पिटललाई।
हो नि, खास भनेको त हस्पिटल।
यो वीर हस्पिटलमा छु, जहाँ बिरामीको समस्याहरू लिएर के रहेछ भनेर वास्तविक बुझ्नको लागि यो हस्पिटलमा आएको थिएँ। तर यहाँ बिरामीको लागि भनेर यहाँ धेरै लाइन बस्नु भएको छ। उहाँहरूले समस्याको कुराहरू सुनाउँदा पनि यहाँको सुरक्षाकर्मीले चाहिँ रिपोर्टिङ गर्न दिएन। खास किन वास्तविक सरकारी हस्पिटलभित्र यस्तो खालको लापरवाही हुन्छ भने बिरामीले के सही रूपमा चाहिँ उपचार पाउन सक्छ या होइन भने यो नयाँ बालेन सरकार आइसक्दाखेरि सहजै रूपमा बिरामीले उपचार सेवा सुविधा बिमा जुनसुकै क्षेत्रबाट हुन्छ उनीहरूले पाउनु पर्ने थियो, तर पनि यो छैन, सम्भव पनि यो देखिन। किनभने यहाँ बुढा आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू लाइन बसेको घन्टौँ लाइन बसेको, उहाँहरूले अझै पनि राम्रोसँग यहाँ गएर रसिद काट्नुहुन्छ, तर रसिद काटिसकेपछि यहाँ फार्मेसीमा लाइन लाग्नुपर्छ। लाइन लाग्दा पनि उहाँहरूले टाइममा त्यो औषधि यहाँ पाउनुपर्ने औषधि पनि पाइन्न र जुन डाक्टरको सिफारिसमा हुन्छ यहाँ औषधि, कुनै औषधि यहाँ पाउनुपर्ने औषधि छ भनेर दिइसक्दा पनि कुनै ठाउँमा यहाँ छैन भनेर बिरामीले फर्काइदिन्छ। कि वास्तविक सरकारी हस्पिटल यस्तो हुनुपर्ने थियो या होइन भने सर्वसाधारणलाई सही समयमा चाहिँ उपचार गर्न पाउनुपर्छ, सरकारले दिएको सेवा सुविधा सहजै रूपमा चाहिँ उहाँहरूले पाउनुपर्ने दायित्व होइन। यदि होइन भने किन सरकारी हस्पिटल बनाउनु पर्ने? यी सरकारी हस्पिटल खारेज गरिदिए हुन्थ्यो नि, होइन भने नत्र भने सर्वसाधारण जनताले सहजै रूपमा चाहिँ उपचार गर्न पाउने वातावरण तयार हुनुपर्छ। यो सरकारी निकाय हस्पिटलहरू जहाँ जुनसुकै क्षेत्रमा पनि यस्ता खालका बेठतीहरू धेरै छन्, तर वास्तविक यहाँ भनिएका छन् यहाँ एउटा स्वास्थ्य मन्त्रालय र स्वास्थ्य क्षेत्रबाट निगरानीमा बसेका व्यक्तिहरूको नियमनमा परिन्छ, तर त्यो होइन। यहाँ भएका डाक्टरहरूले पनि त्यो खालको एउटा विशेष के ख्याल गर्नुपर्छ भने यहाँ उपचार गर्न आइसकेपछि बिरामीको सहजै रूपमा उपचार गर्न उहाँहरूको दायित्व हो। तर उहाँहरू समयभन्दा अगाडि यहाँ आउनुहुन्छ, तर उहाँहरू आफ्नै प्राइभेट निजी हस्पिटल कता छ उहाँहरू त्यतैतिर जानुहुन्छ, तर यहाँको समयलाई त्यति वास्ता दिइँदैन। के वास्तविक यो हस्पिटलभित्रको हुनुपर्ने थियो? यदि होइन भने यसको जिम्मेवारी को ल्याउने? र यहाँ उपचार गर्न आइसकेको यो शनिबार र आइतबार बिदा भनेर चाहिँ भनिएको छ अहिले नेपाल सरकारले। यो नेपाल सरकारबाट शनिबार आइतबार बिदाले कतिको असर परेको छ? बिरामी मान्छे मर्नै लाग्ने अवस्था भइसक्छ, तर पनि बिरामी बिदा सरकारी शनिबार र आइतबार बिदा भनेर राखिएको हुन्छ, तर यसको खास बिरामीले कति प्रभाव परेको हुन्छ भन्ने कुरा पक्कै पनि बुझ्न सकिन्छ। यस रिपोर्टमा अझै पनि हामी फलोअपमा छौँ, के रहेछ अझै पनि हामी बुझ्नको लागि यहाँको निकायसँग हामी जवाफ लिनेछौँ। अहिले भने के रहेछ अझै पनि हामी बुझ्नेछौँ। लागौँ उहाँहरूसँगको गुनासो सुन्नतर्फ।
कृष्णमान जोशी, अघि म बुद्धनगर नयाँ बानेश्वरबाट आएको। उपचार गर्न आउँदाखेरि यहाँ बिमा सम्बन्धीको चाहिँ अलि प्रोसेसमा भएन कि, मतलब सिस्टम नमिलेको भनौँ कि नबुझेको। अब नयाँ आयो, लाइन 15-20 मिनट बस्यो, यहाँ होइन कहाँ जाने, ऊ पछाडि बेलीमा थाहा भएन कि सिस्टम यो पछि यो, यो पछि एउटा गाइड गर्ने। म सिधा आएँ डक्टर कहाँबाट अथवा डक्टरमा जान लागेँ, त्यो पहिला के गर्ने र, टोकन पनि छैन, बस्यो बस्यो बस्यो, पछाडि जाऊ, पछाडि यसो हेरेर 50 जनाको लाइन छ, के गर्ने, खालि त्यो स्ट्याम्प मात्रै लगाउने रे। यो पऱ्यो क्या। बिहान आएको मान्छे 1 बजिसक्यो।
भनेपछि अब यहाँ सरकारले के गर्नुपर्ने?
प्रपर गाइड गर्ने मान्छे पाएन, गाइड गर्ने मान्छे पाएन। लाइनमा बसेर फेरि अर्को ठाउँमा जानलाई बुढा न सुढाको मतलबै छैन। अब बुढा मान्छे हेरेर त त्यहाँ 50 जनाको लाइन, अहिले हेर्नुहोस् म देखाइदिन्छु। गर्ने के हो, नउभिरहने नछोड्ने, टोकन एउटा दिए भए ठोक्क बसिरहनु, टोकन पनि छैन। म गएको थिएँ सिधै।
हो कि होइन? ल भन्नुहोस्, उहाँ गाइडहरू छ, मैले कति सोध्छु त्यहाँ लाइन बस्नुपर्छ कतिजनाको, एकताल बुढाहरूको लागि भनेर, वृद्धहरूको लागि भनेर लाइन हेर्नुहोस् त। त्यो हो सिस्टम के। अब फ्रीमा पाउने भन्यो, आउनै पर्यो, दुई चार पैसा फाइदा होला कि है। बुढालाई त उभ्याएको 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 छोडिदिन्छ, अर्को झगडा गर्न आउँछ, ऊ पनि बुढा, ऊ पनि लाइनहरू जम्मै, अरू केही छैन भाइ।
भनेपछि यहाँ अलिकति
यति भए सिस्टम निःशुल्कमा नपाउने पनि रहेछ।
यहाँ निःशुल्क उपचारहरू के छ, अलिकति सहज रूपमा पाउनु भएको छ भाइ?
जस्तै ग्यास्ट्रिक चाहिँ नर्मली हुने चिज, ग्यास्ट्रिकको औषधि नै छैन, लेखिदियो अहिले 80 रुपियाँमा एउटा स्ट्रिप लेखिदियो। डक्टर जानलाई चाहिँ यो मेरो बुक हेरेर उसले चाहिँ यो वृद्धहरूको भनेर ठ्याक्क अलग्गै छुट्टै लाइन पर्दैन। उनीहरूको हामीहरूको पनि लाइन हुन्छ, तर के भन्दा कि गाइड हामीलाई दिँदो रहेछ। डाक्टर कहाँ जानलाई त एउटै कोठा भयो, यहाँ त कहाँ कहाँ घुम्नुपर्छ, उहाँहरूलाई कति सोध्छु म, त्यहाँ केटीहरू पनि आएका छ। अब सब जम्मै नयाँ नयाँहरू छ, प्रपर गाइड गर्ने मान्छे भएन, टोकन दिनु पर्यो। म आएको कहाँ कहाँ जाने, कुन नम्बरमा जाने, म कुन स्टेपबाट जाने, त्यो नम्बर एउटा दिएर टोकन दियो भने त खुरु खुरु जान्छ है। लाइन बसिसकेपछि अन्त जानु परेन कि।
राज बस्नेत हो। म यो स्वास्थ्य बिमाको लागि आएको हो म। यो चाहिँ भिड एकदमै भिड, ज्यादा भिड के, अनि भिड पनि भयो। यो औषधि चाहिँ एक थरी औषधि पाउने, एक थरी औषधि नपाउने, यस्तो नियम छ। यो अरूभन्दा नि यो दुई दिन जुन छुट्टी छ नि, यो चाहिँ भएन। यो चाहिँ यो एक दिन मात्रै छुट्टी गर्नुपर्ने भयो। एकदम समस्या भयो। यो आइतबार र शनिबार दुई दिन, अस्पतालमा पनि दुई दिन चाहिँ तपाईँको छुट्टी दिएर हुन्छ। तपाईँको यो त एकदम हामीले बिहानदेखि आएको एकदम भिड छ, एकदम भिड छ। यो स्वास्थ्य बिमाको लागि फेरि यति झन्झट छ कि यति झन्झट छ कि धेरै झन्झट छ। ए झन्झट भएको किन हो त्यो त हामीलाई थाहा छैन।
स्वास्थ्य बिमा तपाईँहरूले सहज रूपमा उपलब्ध छैन अहिले।
छैन छैन हजुर, कहाँको उपलब्ध हुन्छ, कहाँ कसै। अब यहाँ दिनभरि लाएर लाइन बस्यो अन्त औषधि नै छैन भनिदिन्छ, एकतिर भयो एकतिर भएन भनिदिन्छ। एकदम झन्झट छ। यसलाई झन्झटिलोबाट चाहिँ मुक्त गरिदिनु पर्यो। फेरि अब यो टिभीमा हामी हेर्छौँ, टिभीमा हेर्दा चाहिँ स्वास्थ्य बिमाको पैसा सैसा चाहिँ तपाईँको अस्पतालले पाएको छैन भन्छन्। अस्पतालले स्वास्थ्य बिमाको पैसा नपाइसकेपछि तपाईँको त अनि काम नराम्रो नगरे हो कि, त्यो पनि अब हामीलाई त थाहा छैन। जे होस् हामी जनताले चाहिँ सुख पाउनु पर्यो। अनि यो भिड हुनु मुख्य कुरो यो दुई दिन बिदा हुनु भएन। अस्पताललाई पनि दुई दिन बिदा भएर हुन्छ त कहिले? अस्पतालमा त बिदै हुनुपर्ने, पालो पालो पो गर्नुपर्छ, छुट्टी पालो गरेर छुट्टी लिनु पर्यो। डाक्टरहरूले को कोले अब नर्सहरू कर्मचारीहरूले जम्मा दुई दिन छुट्टी दिनु चाहिँ भएन कि। यो भिड ज्यादै भिड भयो, यो बिहानदेखि आएको अहिलेसम्म काम पनि चाहिँ छैन।
बिल्कुल पाइएको छैन, यो सहज रूपमा पाउने वातावरण पनि छैन। हजुरहरूले देखिरहनु भएको छ, यो लाइनहरू सबै लाइनहरू छ होइन, हजुरहरूले यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। र अहिले डक्टरहरूले लेखिदिएको औषधिहरू पनि पाइने नपाइने कुनै ग्यारेन्टी छैन। डक्टरहरूले लेखिदिनु भएको छ यहाँ, जस्तो नि डक्टरहरूले लेखेको औषधिहरू यो औषधि पाइन्छ अथवा पाइँदैन, यो सेवाग्राहीहरू अथवा बिरामीलाई एउटा हेल्प डेस्क बनाएर एउटा मेडिकल पर्सन राखेर भनिदिएको भए अत्यन्त सजिलो हुन्थ्यो। अब हामी यहाँ छाप लाउन जान्छौँ अनि छाप यहाँ लगाइन्छ अनि त्यसपछि फार्मेसीमा गइन्छ, त्यहाँ औषधि छ कि छैन हामीलाई केही पनि थाहा छैन। तसर्थ एक किसिमको एकदमै झन्झटिलो अवस्था भएको कारणले गर्दा अहिले नयाँ आउने सरकारले चाहिँ यो मेडिकल सम्बन्धी चाहिँ अत्यन्त राम्रोसँग ध्यान दियोस्, ताकि बिरामीहरूले सहज रूपमा उपचार पाएर घर फर्किन सकुन्। किन भन्दा यो भनेको नेपालको सबैभन्दा पुरानो हस्पिटल पनि हो, सरकारको एकमात्र यो राजधानीमा भएको हस्पिटलले अत्यन्त राम्रो किसिमको सेवा दिन सकोस् र सबै सेवाग्राहीहरू बिरामीहरू चाहिँ आफ्नो उपचार पाएर ढुक्क भएर हामीले वीर हस्पिटलबाट चाहिँ अत्यन्त राम्रो सेवा पाइयो, हामी निर्धक्क छौँ। यस्तै गरी अब फलोअपको टाइममा आउँदाखेरि पनि यस्तै किसिमको सेवा पाइयोस् भनेर निर्धक्क भएर ढुक्क भएर जान सकुन्। तर यद्यपि अहिलेसम्म चाहिँ त्यस्तो अवस्था छैन।
नरेन्द्र कुमार गौतम हो है। म चाबेलबाट आएको। सहज रूपमा त के पाउनु र, अब 2 घन्टा 3 घन्टा लाइनमा बस्नुपर्छ। टोकनको व्यवस्था छैन। टोकनको व्यवस्था भइदिए भए अब हामी चाहिँ सिटमा बसेर पनि पालामा जान्थ्यौँ नि त। 2 घन्टासम्म उभिनु पऱ्यो, बिरामी मान्छेलाई त साह्रै गाह्रो छ। यो चाहिँ टोकनको व्यवस्था सहज हुनु पऱ्यो यहाँ। अब यहाँ त आउँदाखेरि खोइ अब लाइनमा बस्नुपर्ने, भिडमा बस्नुपर्ने छ। 1 घन्टा 2 घन्टा 4 घन्टा पालो आउँदैन होइन। यही नै साह्रै गाह्रो छ यहाँ त। अब काउन्टरमा पनि मान्छेहरू पुगेको छैन, स्टाफहरू पुगेको छैन। स्टाफहरू अलिक बढी हाल्नु पऱ्यो होइन। तपाईँले देख्नुभएको छ यहाँ जनताहरू कति यता पनि लाइनमा बस्नुपर्छ, यता पनि लाइन बस्नुपर्छ, चेकअप गर्न अर्को बिल्डिङ जानुपर्छ, फेरि त्यो बिल्डिङबाट अर्को आउनुपर्छ। एउटा मान्छेलाई दुईवटा रोग भयो भने त्यहाँ दुईवटाबाट रिफर गर्दैन, फेरि अर्को लाइन बस्नुपर्छ अर्को रोगको लागि। म फेरि सेकेन्ड टाइममा फेरि आएको छु यहाँ लाइनमा बस्नलाई। साह्रै गाह्रो छ। यो व्यवस्था चाहिँ स्वास्थ्य मन्त्रीलाई तुरुन्त चाहिँ पहल गरिदिनु पर्यो है, एकदम सहज होस् है। ल
एकदम एकदम यो घन्टौँ उभिरहेका छौँ, किन ढिलो भयो भनेर हजुरले यसो पत्ता लगाइदिनु पर्यो, हामीले पत्ता लगाउन सकेन। हजुर ए दिनभरि भइसक्यो, घटेकै छैन मान्छे। एकदम एकदम गाह्रो छ। म चाहिँ खुट्टाको बिरामी हो। हो हो हो, यो टिकटको लागि हो, टिकट लिनै गाह्रो भयो कि। एकदम हजुर हजुर, त्यहीँ भित्रबाट नै ढिलो गरिदिइराखेको क्या, किन? भित्र जान पाए त पाइन्थ्यो कि भन्ने आशा हो, यहाँ टिकट लिनै गाह्रो भयो क्या मेन कुरो। गाह्रो छ, एकदम गाह्रो छ, एकदम गाह्रो छ।
यहाँ मतलब पार्किङ पनि छैन, अनि त्यसपछि काउन्टरमा पनि धेरै लाइन, धेरै बेरसम्म लाइन पनि लाग्नुपर्छ।
भनेपछि यो सरकारले अहिलेको रूपमा चाहिँ स्वास्थ्य सेवा क्षेत्रमा के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
मलाई जस्तो लागिरहेको छ कि सुविधा गरिदिएको भए पार्किङ पनि हुनुपर्थ्यो। एक नम्बरमा यहाँ पार्किङ पनि छैन, कतै जानुपर्छ भने कुनै ठाउँमा जिम्मा लगाएर यहाँ पार्किङको लागि। त्यसपछि
उपचारमा कति सहज छ यहाँ?
सहज छ। अब
अघि नैदेखि आएको छु, 2 घन्टा आएको छु, 3-4 घन्टा भइसक्यो, अहिले लाइनमै हो छु।
लाइनमै हो, लाइनमै पुरै दिनै बित्छ, लाइनमै दिन बित्छ।
डक्टरसँग गए पनि डक्टरहरूले राम्रोसँग समय चाहिँ दिनुहुन्न हामीलाई, अनि हतार पतार पठाइदिन खोज्नुहुन्छ कि उहाँहरूले, आफ्नो कुराहरू राम्रोसँग बोल्न चाहिँ पाइँदैन क्या भित्र पनि। भन्नु त हुन्छ, तर प्राइभेटमा चाहिँ छुट्टै तरिका, यहाँ छुट्टै तरिका भयो कि उहाँले राम्रोसँग डिटेलमा हेर्नै खोज्नुहुन्न कि त्यो चाहिँ हामीले भोगेर आएको कुरा। त्यो कारण चाहिँ अब उहाँलाई थाहा होला, हामीलाई केही पनि थाहा हुँदैन, हामी त जाने नै हो होइन।
अब भित्र गएपछि हामीलाई थाहा हुन्छ नि त, भित्र गएपछि थाहा हुन्छ के कस्तो छ भनेर। अब एकजना मान्छे आएको थियो, डक्टर छैन रे, डक्टर भेट्न पाउँदैन भनेर बिचरा 2 घन्टासम्म उभियो लाइनमा, तर भेट्न पाइएन।
हेर्नुहोस् न, अब बिमाको बिरामी आउनु भएको छ, इमर्जेन्सी गर्नुपर्ने उपचार हुन्छ होइन, video x-ray, MRI, CT scan गर्नुपर्ने हुन्छ, 3 महिनापछि पालो दिनुहुन्छ क्या बिमाको लागि। अनि
शनिबार आइतबार बिदाले के
एकदमै असर गरेको छ यो चाहिँ।
धेरै धेरै मान्छे आएर टाढा टाढाबाट मान्छे आएर फर्केर जानुपर्छ, झन् तराईबाट आएर हामीलाई फर्केर जानुपर्छ।
यो आइतबारको बिदा चाहिँ कटाउनु नै पर्छ।
तराईबाट 2 दिन भयो यो बच्चा, हेर्नु त, यी यसलाई घरमै राख्नु परेछ। बाबु के के पेट दुखेछ, घाँटी दुखिरहेछ, घाँटीमा टन्सिल पाकेको छ उसको। इएनटीलाई देखाम भनेर बोलाएको तराईबाट। त्यो छैन, अब आइतबार बिदा भयो, शनिबार बिदै थियो। आइतबारले गाह्रो गर्यो नि त, आइतबार नहुनु पर्ने के,
तर आइतबारले धेरै गाह्रो
हिजो चाहिँ छुट्टी नहुने,
धेरै गाह्रो भयो नि त।
धेरै गाह्रो
हिजो हामी फर्केर गयो।
बिरामी पुऱ्याउनु पर्छ घरमा, बिरामीहरूलाई घरमा राख्नुपर्छ आइतबारले गर्दा।
अनि मेन कुरा यो पनि हो, बच्चा अनि बच्चाहरूको स्कुल पनि
हो नि। यो आइतबार चाहिँ बरु
अरू
छुट्छ है।
खुला चाहिँ गर्नुपर्ने हो क्या हस्पिटल चाहिँ, अरूभन्दा चाहिँ हस्पिटल चाहिँ खुला गर्नुपर्ने हो क्या।
अरू विभागमा राखोस् न, यस्तो हस्पिटल खुल्ला राख्नुपर्छ बरु। हस्पिटललाई त शनिबार पनि सेवा दिनुपर्छ के हस्पिटललाई।
हो नि, खास भनेको त हस्पिटल
अनि हस्पिटल भनेको त बिरामी उपचारको लागि हो नि त।
आइतबार पनि गर्नुपर्ने हो क्या। हो,
अनि यसलाई के रेस्ट गराउने हामी आइतबार शनिबार बिदा दिने त? यसलाई चलाउनु शनिबार पनि चलाउनु पर्छ हस्पिटललाई।
शनिबार त त्यस्तै हो, आइतबार पनि होइन, शनिबार त अब हप्ताको एक दिन त शनिबार त बन्दै गर्नु पर्यो।
होइन, चलाउनु पर्छ, शनिबार पनि दिनुपर्छ के।
अब मान्छेहरूलाई कतै जानु डक्टर चेन्ज गरिदिने, आइतबार चाहिँ नि भएन है, आइतबार भएन।
होइन, डाक्टर चेन्ज गरिदिने, शनिबारको लागि छुट्टै राखिदिने, शनिबारको लागि इमर्जेन्सी छुट्टै राखिदिने, डाक्टर छुट्टै राखिदिने नि।
अब आज यस्तो छ भने चेक गराउनै पाएन ल।
अनि
डाक्टरले भेट्न कतिको सहज छ?
ए अहिले डक्टर भेट्न गाह्रै हुन्छ।
डाक्टर भेट्न त गाह्रै हुन्छ, डाक्टर हुनुहुन्न, डाक्टर मिटिङमा हो भन्छ, त्यस्तो भन्छ। अब यो सरकारी जागिर खाएपछि त के हो के हो।
शनिबार त हुँदैन डक्टर।
डाक्टर अब्सेन्ट हुन्छ यहाँ, मतलब पेसेन्टहरू चाहे इमर्जेन्सीमा हुन्छ, कति टाढाबाट हामीहरू जस्तो सप्तरीबाट आएको अहिले होइन, कति कठिनाइसँग आएको। हजुर,
बिरामी
त्यो बिरामी यो बाबी ग्ल्यान्ड्सको बिरामी हो।
बाबुलाई लिएर आएको इएनटीलाई यहीँ देखाउँ भनेर।
तपाईँले हामीसँग भएर सोध्नुभयो होइन अहिले होइन, तर त्यसपछि यहाँको हस्पिटलको म्यानेजमेन्टसँग नि एकचोटि सोध्नु सक्नुहुन्छ।
बिमा गरेको छ होइन, औषधि चाहिँ नि यहाँ सस्तो सस्तो औषधि दिन्छ, अलि महँगो खालको औषधि यहाँ पाइँदैन। पाउनु त पाइन्छ, किनेर लाने भए पाइन्छ, नत्र बाहिर गएर किन्नुहोस्, यो औषधि छैन, बिमामा पर्दैन भनेर चाहिँ नि सबै बिमा गरेको छ, औषधि जति बाहिर किन्नुपर्छ। हजुर, बिमा 3500को 3500 गरेको।
3500को सबै एउटैको।
अब त्यो लाइन त चाहिँ अब ज्येष्ठ नागरिक भएर अब 72 वर्ष भइसकेँ।
कति घन्टा बस्नुभयो लाइन?
अब चाहिँ नि अब यहाँ चाहिँ नि लाइनै बस्नुपर्छ, कुनै अब त्यो ऊ छैन, ज्येष्ठ नागरिकलाई सुविधा केही पनि छैन। अब
लाइन बस्नु पर्छ सर्वसाधारण जस्तै, अन्य हट्टाकट्टा जस्तै लाइन बस्नु पर्यो होइन त?
सर्वसाधारण हटाकटा जस्तै बस्नुपर्छ लाइन होइन। अब अशक्त छु, अशक्तलाई पनि अब लाइन बस्नुपर्छ।
अब यो त दुईटा कुरा भयो तपाईँहरूका। अब योभन्दा अगाडि शनिबार मात्रै बिदा हुन्थ्यो, त्यसमाथि अन्य सार्वजनिक बिदाहरूको त समस्या छँदै थियो होइन। यद्यपि हुन त अहिले गणतन्त्र पछाडि सम्पूर्ण जाति समुदाय सम्प्रदायहरूको पनि यो देशप्रतिको अपनत्व योभन्दा अगाडि सीमित एकल जातिको मात्रै अपनत्व रहने गरिकनको राज्य व्यवस्था थियो। अहिले पछिल्लो समय सबै जातिहरूलाई यो राष्ट्रप्रतिको अपनत्व त दिइयो, तर त्यस पछाडि हुने स्वास्थ्य समस्याका सन्दर्भमा योभन्दा अगाडि पनि विशेष ख्याल त गरिएको थिएन। झन् पछाडि अहिले बालेन सरकार आइसके पछाडि अर्को हप्तामा 2 दिन बिदा, शनिबार र आइतबार जो दिएको छ, यसले गर्दाखेरि यहाँभित्रको ढिला सुस्तीदेखि लिएर अस्तव्यस्त यो व्यवस्थापनदेखि लिएर यहाँको औषधिमा समस्या होस् या तपाईँको लाइनको समस्याहरू होस्, टिकट काट्दाको या डक्टर भेट्नको समस्या होस्, ती समस्याहरू छँदै थिए। अर्को भनेको आइतबार समेत बिदा हुँदाखेरि र अर्को सार्वजनिक बिदा समेत थपिँदाखेरि अधिकांश सक्ने मान्छेहरू वीर अस्पताल मात्र होइन, सरकारी कुनै पनि अस्पतालमा जाने अवस्था छैन। यसरी निरुत्साहित हुने अवस्था सिर्जना गरिएको छ। बालेन्द्र सरकारको पनि कहीँ कतै यसमा भूमिगत गठबन्धन या त्यो नागरिकहरूलाई सरकारी अस्पतालप्रति वितृष्णा पैदा गरेर त्यसमार्फत कुनै समूहलाई फाइदा हुने गरिकनको हरकत गरिदिए बापत कहीँ कतै कमिसन त खाइरहेका छैनन्।
अब के छ भने बिहानदेखि आएर बसिया छ। छैन छैन, अब उहाँ कता छाप लाउनु जाने भनेर छोरी बसेको, म यो औषधि दिन्छ भनेर यहाँ एकदम भिड छ, प्याक छ मानिसहरू जहाँ जहाँ गए पनि।
गाह्रो छ बतु म त बरु जत्रो ऋण लाग्यो भने म त केही छैन बाबु, सजिलो, म त गाह्रो भइसक्यो यहाँ। छैन बाबु छैन, एक छाप हान्न गया अहिले क्या 3 घन्टा भयो। उहाँ होजा भन्ने, उहाँ होजा भन्ने, उहाँ होजा, बुढा मान्छेहरूलाई हामीलाई त धेरै समस्या भयो बाबु।
म हिजोदेखि यहाँ कुदेको कुदैछु, अहिलेसम्म कुनै पनि सेवा लिन सकिएको छैन। यहाँ कर्मचारीहरूको बोलाइ पनि कस्तो छ भने केही सोध्ने हो भने उहाँहरूले चाहिँ अलिकति मिठास तरिकाले नबुझेको कुरा यो कहाँ गएर हुन्छ, कहाँ गएर बनाउनुपर्छ, कसरी बन्छ भन्ने बारेमा पनि उहाँहरू स्पष्टसँग भनिदिनुहुन्न। यसरी पनि यहाँका हेर्नु न, यत्रो चाहिँ जनताले यस्तो चाहिँ दुःख पाइरहेछन्। पहिलो कुरा त यसमा सबभन्दा ठुलो लापरवाही यो चाहिँ अहिलेको जो गभर्मेन्ट चलाइरहेछ यसको लापरवाही हो। अहिले स्वास्थ्य मन्त्रीले आएर यहाँ सबभन्दा पहिला स्वास्थ्य मन्त्रीले आएर यहाँ राम्रोसँग यो जहाँ जहाँ सरकारी हस्पिटलहरू छन् नि यसको चेकजाँच गर्नुपर्छ कि पर्दैन? हिजो भोट माग्दाखेरि हामी चाहिँ आएर खुट्टामा पड्ने, अहिले यहाँ यो जनताहरूको चाहिँ यो हालत हेर्नु न।
यस्तो खालको समस्या वीर हस्पिटल मात्र होइन, नेपालका अधिकांश सरकारी हस्पिटलभित्र औषधि उपचार समयमा पाइँदैन र भने जस्तो सेवा सुविधाहरू पाउन निकै गाह्रो छ। र यसको निकाय नियमन गर्ने कसले? अबको नयाँ सरकारले यसको जवाफ दिनैपर्छ र सरकारले पनि के कसरी हुन्छ अब सेवा सुविधालाई सहज र छिटो मार्ग तयार गर्नको लागि सरकारी हस्पिटलका विभिन्न निकायले पनि यसको बारेमा विशेष ध्यान दिनैपर्छ। र आजको यस रिपोर्टमा के रहेछ भनेर पक्कै पनि सबैको एउटा सकारात्मक र नकारात्मक दुवै तरिकाबाट भइसकेपछि के रहेछ त हामी यसबारेमा पनि तपाईसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिसकेका छौँ। र अब पनि यस्ता समस्याहरू भोग्न नपरोस् भन्नको लागि विभिन्न निकायले सहज रूपमा स्वीकारसँगै उहाँहरूको समन्वय गर्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।